नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। हामीले निरन्तर रूपमा राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाको निरन्तर रूपमा अपडेट गरिरहेका छौँ। अहिले यो आयोजनाको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। आगामी सन् 2019 डिसेम्बरको अन्तिमसम्म यसको काम पूर्ण रूपमा सक्ने लक्ष्यसहित आयोजना अघि बढिरहेको छ। हालसम्म यस विमानस्थलको सबैभन्दा महत्त्वपूर्ण काम धावन मार्गको काम सम्पन्न भइसकेको छ भने अहिलेसम्म भौतिकतर्फ निर्माण काम 73% र इलेक्ट्रोमेकानिकलतर्फ 18% काम सम्पन्न भइसकेको छ र करिब करिब सम्पूर्ण कामको फिनिसिङ गर्ने काम भइरहेको छ। हालसम्म ट्याक्सीवेको काम र ट्याक्सीवे लिङ्क गर्ने काम करिब करिब सम्पन्न भइसकेको छ। पार्किङ वेको काम समेत सम्पन्न भइसकेको छ भने दुई पटकसम्म म्याद थप गरेर यो आयोजनाले अब मूर्त रूप पाउने अवस्थामा आएको छ। साथै बुटवल उपमहानगरपालिकाले राजस्वको कारण देखाउँदै सहज रूपमा नदीजन्य सामग्रीको उत्खनन गर्न नदिएकोले हाल बारा र पर्साबाट नदीजन्य सामान ढुवानी गर्न परेकोले समेत यस आयोजनालाई प्रभाव परेको छ। साथै यस विमानस्थलको निर्माण कार्य सकेसँगै सरकारले अन्य देशहरूलाई सञ्चालन गर्न दिनका लागि समेत अन्तर्राष्ट्रिय टेन्डर आह्वान गर्न लागेको छ, जसका लागि मन्त्री परिषदले यसको पारित गरिसकेको छ। साथै यो G2G मोडेलमा सञ्चालन गर्न लागि छ। लुम्बिनीलाई पर्यटक क्षेत्रमा विकास गर्नको लागि यो विमानस्थलको महत्त्वपूर्ण भूमिका रहनेछ। साथै प्रदेश नम्बर 5 को विकासको एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा समेत यो विमानस्थल रहनेछ। यसको लागत 7 अर्ब रहनेछ। साथै आर्थिक वर्ष 2076-77 मा यस विमानस्थलको लागि 3 अर्ब 34 करोड बजेट समेत विनियोजन गरिएको छ। यसको निर्माणसँगै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिकको रूपमा समेत यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरिएको छ।